नेपालमा केही पनि छैन हामी सधैँ भनिरहेका हुन्छौँ। नेपालमा हामीले सोचे जति, चाहे जति र खोजे जति विकास छैन, त्यो स्वाभाविक छ। तर नेपाल बन्दैछ, बन्ने तर्खरमा छ र नेपालमा केही पनि चाहिँ नभएको होइन। नेपाल विकास र समृद्धितिर लम्किँदै गरेको छ र नेपालमा केही पनि नभएको चाहिँ होइन। हामीले अलिकति सोचलाई फराकिलो बनाएर हेऱ्यौँ भने दुर्गम क्षेत्रमा पनि यसरी प्लेनहरू ल्यान्डिङ भइरहेका छन्। नेपालमा थुप्रै एयरपोर्टहरू छन्, कतिपय एयरपोर्टहरू सञ्चालनमा छैनन्, कतिपय एयरपोर्टहरू सञ्चालनमा आइरहेका छन्। दुर्गम क्षेत्रमादेखि लिएर सुगम क्षेत्रसम्म विकास र समृद्धितिर नेपाल लम्किँदैछ र हामीले अलिकति सोचलाई फराकिलो बनाएर हेऱ्यौँ भने नेपाल विकासतिर उन्मुख हुन लागिरहेको छ। यतिखेर बासुकी चौरमा छौँ। यहाँ राष्ट्रगुरु योगी नरहरिनाथज्यूले पहिलो कोटिहोम गरेको ठाउँ हो यो। यहाँ चाहिँ छौँ। माननीय श्री हिक्मत बहादुर विष्टज्यू पनि आज यहाँ भिजिटका लागि आउनुभएको छ। योगी नरहरिनाथज्यूले पहिलो कोटिहोम गरेको स्थानमा चाहिँ पुगेको छु म यहाँ। यो चाहिँ बासुकी चौर हो। काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 पर्छ। यहाँ चाहिँ वडा नम्बर 14 को वडा कार्यालय अगाडिपट्टि छ भने यो चाहिँ बासुकी चौर। यहाँ राष्ट्रगुरु योगी नरहरिनाथज्यूको शालिग पनि छ। यहाँ मन्दिरहरूदेखि लिएर यहाँ धेरै स्थलहरू छ। करिब 17 रोपनी जग्गामा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले पहिलो कोठिहोम गर्नुभएको थियो। यो बासुकी चौर कलङ्कीमा छ। यहाँ मन्दिरहरू, गार्डन पनि रहेको छ। अत्यन्तै सुन्दर ठाउँ छ। एकछिन हामीले काठमाडौँका यी रोडहरूमा आँखाहरू बिछ्यायौँ भने यी रोडहरू, यी सडकहरू अन्तर्राष्ट्रिय स्तरभन्दा पनि सुन्दर देखिन्छन्। अन्तर्राष्ट्रिय स्तरका यी सडकहरू हेर्नुहोस्, नेपाल विकास र समृद्धितिर लम्किरहेको छ। तर हामीले सोचे जस्तो र चाहे जस्तो विकास र समृद्धि हुन केही समय लाग्नेवाला छ। त्यसका लागि हामी सबै सकारात्मक दृष्टिकोण राखेर हामीले यो देशलाई, समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा आजको युवा पुस्ताले बुझ्न जरुरी छ। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न जरुरी छ। देश विकासतिर लम्किँदैछ र यहाँ युवाहरूको अहम भूमिका निर्वाह गर्नुपर्ने अवस्था सृजना भएको छ। देशमा केही नभएको होइन, देशमा केही नहुन लागेको पनि होइन। देश विकास र समृद्धितिर लम्किँदैछ। यसलाई व्यवस्थित तरिका अपनाई सर्वाङ्गीण विकासमा टेवा पुर्याउनका लागि आजको युवा पुस्ताले एकताबद्ध भएर फराकिलो सोच राखेर हामी अगाडि बढ्नुपर्ने अवस्था सृजना भएको छ। यो चाहिँ पाटन दरबार क्षेत्रको भिडियो मैले सङ्कलन गरिरहेको छु। यो ऐतिहासिक पाटन दरबार क्षेत्रको भिडियो सङ्कलन गरिरहेको छु। यहाँ पुराना पुराना मन्दिरहरू र शिलालेखहरू भएको ठाउँ छ। यो चाहिँ ग्वार्कोमा रहेको नयाँ सडक, ग्वार्कोमा बनेको नयाँ सडक हो। यो सडक हेर्दा पनि हामी अनुमान गर्न सक्छौँ हाम्रा सडकहरू कति सुन्दर छन्, कति फराकिला छन् भन्ने कुरा यो सडकबाट हामीले थाहा पाउन सक्छौँ। र काठमाडौँ हेर्दा एउटा अन्तर्राष्ट्रिय बजारभन्दा कम देखिँदैन। हाम्रो देशको राजधानी काठमाडौँ कुनै अन्तर्राष्ट्रिय बजारभन्दा कम छैन। यहाँका सडकहरू, भवनहरू, यहाँका पार्किङ स्थलहरू, गार्डनहरू कुनै अन्तर्राष्ट्रिय सहरभन्दा यो कम सहर छैन। यी दूरदराजका बस्तीहरूमा सडक सञ्जाललाई विस्तार गरेर यी प्राकृतिक स्रोत र साधनलाई परिचालन गर्ने हो भने र पर्यटनसँग जोड्ने हो भने यी बस्तीहरू पनि समृद्धितिर लम्किनेछन्। यो कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिकाका केही गाउँहरूको दृश्य मैले देखाइरहेको छु। यहाँ सडक सञ्जाललाई विस्तार गरेर यहाँको पर्यटनसँग जोड्ने हो भने यी ठाउँहरूमा पर्यटन प्रवर्धन हुने सम्भावना धेरै ठुलो सम्भावना रहेको छ। प्राकृतिक स्रोतले भरिपूर्ण रहेको नरहरिनाथ गाउँपालिका यहाँ जडीबुटी, जङ्गल, जमिन, जललाई प्रयोग गरेर हामी पर्यटनसँग जोडियौँ भने अवश्य पनि हाम्रो गाउँ, हाम्रो ठाउँ विकास र समृद्धितिर लम्किनेवाला छ। यो हाम्रो नमुना बस्तीलाई पर्यटन बस्तीको रूपमा हामीले स्थापित गरेर विश्वमा हामीले योलाई पर्यटन बस्तीको रूपमा स्थापित गर्न सक्यौँ भने अवश्य पनि यहाँ पर्यटनको आगमन रहनेछ र हाम्रो समाज सुन्दर र समृद्ध।